नेपालमा 8305 जनामा कोरोना पुष्टि। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 190 जनाको मृत्यु। बिहिबार 6543 संक्रमित निको भए। देशभर सक्रिय संक्रमितको संख्या 1,15,852 पुग्यो। निवर्तमान गृहमन्त्री एवं नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउँदै राष्ट्रिय सभा सदस्यमा डाक्टर खिमलाल देवकोटा विजय। देवकोटालाई 5088 मतभार। राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्दै विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलाप क्षमायोग्य नरहेको नेकपा एमालेद्वारा प्रष्ट। कोरोना रोकथाम, उपचार र नियन्त्रणका लागि प्रधानमन्त्रीको नेतृत्वमा सर्वपक्षीय सर्वदलीय संयन्त्र बनाउन नेकपा माओवादी केन्द्रको माग। सीसीएमसी अनावश्यक संयन्त्र भएको भन्दै खारेजको माग गर्ने निर्णय। सर्वोच्च अदालतद्वारा गैर सांसद 7 जना मन्त्रीको नियुक्ति बदर, पुनः नियुक्ति संविधान सम्मत नभएको सर्वोच्च अदालतको ठहर। जनकपुर धाममा आज जानकी जन्मोत्सव मनाइयो। निषेधाज्ञाका कारण श्रद्धालुलाई मन्दिर प्रवेशमा रोक। गुल्मीको कालीगण्डकीमा बिहे भोजपछि फैलिएको कोरोनाबाट 2 जनाको मृत्यु, 74 जनामा संक्रमण पुष्टि। नुवाकोटको त्रिशुली अस्पतालमा आइसियु थप्न स्थानीय तहको सहयोग। किस्पाङ गाउँपालिकाले उपलब्ध गरायो 10 लाख रुपैयाँ। निषेधाज्ञाले छोएन कालीमाटी तरकारी बजारलाई। 12 जना संक्रमित भेटिँदा पनि भिड भने उस्तै। कोरोनाको बीच अध्यागमन विभागद्वारा अत्यावश्यक बाहेकका सबै सेवा बन्द। नेपालबाट विदेश फर्कने विदेशी नागरिकले विमानस्थलबाट भिसा नियमित गर्न सक्ने। प्रधानमन्त्री ओली र बेलायती राजदूत निकोला पोलिट बीच भेट। एस्ट्राजेनेकाको खोप उपलब्ध गराइदिन प्रधानमन्त्रीको आग्रह। योजना आयोगको उपाध्यक्षमा पुनः प्राध्यापक डाक्टर पुष्पराज कणेल नियुक्त। पदभार ग्रहण गर्दै 11वटा स्मार्ट सिटीको बहुवर्षीय आयोजना स्वीकृत गर्ने निर्णयको फाइल सदर। वीरगञ्जकी उपमेयर 91 वर्षीय शान्ति कार्कीले जितिन् कोरोना। उपमेयर भन्छन्, 10 दान गराउन सामान लगेकी थिएँ, फिर्ता लिएर आएँ। बुधबारदेखि जारी वर्षाका कारण अछामको बुढीगङ्गा नदीमा पानीको बहाव बढ्यो। नदी आसपासका स्थानीय त्रसित। व्यवसाय पुनरुत्थानका लागि आगामी बजेटमा विशेष प्याकेजको व्यवस्था गर्न सरकारसँग घरेलु साना तथा मझौला उद्योगीहरूको माग। देशभर लघु घरेलु तथा साना उद्योगीहरूको संख्या 4,18,000। नेपाली कङ्ग्रेसले बुझायो प्रधानमन्त्री ओलीलाई 15 बुँदे ध्यानाकर्षण पत्र। कोरोना व्यवस्थापनमा सरकार असफल भएको र गैर जिम्मेवारी बढेको निष्कर्ष। ओखलढुङ्गा उद्योग वाणिज्य सङ्घद्वारा संक्रमितको उपचारका लागि आफ्नै भवनमा आइसोलेसन निर्माण। अक्सिजन सहितको 10 शैय्याको आइसोलेसन तयार। महानगरीय प्रहरी परिसर काठमाडौँमा कार्यरत डीएसपी राजकुमार केसीको मृत्यु। कोरोना संक्रमित केसीको उपचारका क्रममा निधन। बाराको महागढीमाई नगरपालिकाद्वारा स्वास्थ्य चौकीमा निशुल्क ल्याबको व्यवस्था। स्वास्थ्य परीक्षणमा सहज भएको स्थानीयको भनाई। नेपाललाई लिक्विड अक्सिजन कन्सन्ट्रेटर, भेन्टिलेटर लगायतको स्वास्थ्य सामग्री तिब्बतले सहयोग गर्ने। 20,000 थान अक्सिजन सिलिन्डर चीनले दियो अनुदानमा। कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्पेनद्वारा नेपाललाई 14 करोड रुपैयाँ बराबरको स्वास्थ्य सामग्री सहयोग। सामग्री सहयोग गरेकोमा स्पेन सरकारलाई धन्यवाद। मोरङको सुनबर्सी नगरपालिकाद्वारा सुविधा सम्पन्न 20 शैय्याको आइसोलेसन सेन्टर निर्माण। अमरदह स्वास्थ्य चौकीको भवनमा आजदेखि सञ्चालनमा। पाँचथरको कुमायक गाउँपालिकामा निषेधाज्ञाकै बीच कालोपत्रेको कामले पायो तीव्रता। 1227 मिटर कालोपत्रे गरिँदै। सरकारकै विश्वासको मतमा अल्झियो बजेट। अर्थविद भन्छन् भद्रगोल भयो, अन्तरिम बजेट भए पनि ल्याउनुपर्छ। VoLTE सेवा खुलाउन टेलिकमले गर्यो आइफोन सहित 5 स्मार्टफोन कम्पनीलाई पत्राचार।
म्याद थपसँगै निर्माणाधीन परियोजनामा सडक विभागको दायित्व बढ्दै बजेट सिलिङ 1 खर्ब 19 अर्ब, 4 सडक उच्च प्राथमिकतामा। उद्योग व्यवसाय पुनः प्रभावित हुन सक्ने राष्ट्र ब्याङ्कको अध्ययन, आर्थिक गतिविधिहरू चलायमान बनाइरहनु पर्ने भनाई। ताप्लेजुङ उद्योग वाणिज्य सङ्घद्वारा जिल्ला अस्पताललाई 17 थान अक्सिजन सिलिन्डर प्रदान, संक्रमित उपचारमा सहयोग पुग्ने विश्वास। मोरङ जिल्लामा ब्याङ्क तथा वित्तीय संस्था जेठ 11 गतेसम्म बन्द गर्ने निर्णय, निषेधाज्ञा अवधिभर अनलाइन ब्याङ्किङ, ATM सेवालाई व्यवस्थित गर्ने। पश्चिमाञ्चल अस्पताललाई कोभिड अस्पताल बनाउन सिफारिस, अस्पतालका 50 शैय्यामा कोरोना बिरामीको उपचार हुँदै। कर्णाली करिडोरको निर्माण तीव्र, हिल्सा सिमकोट सल्लीसल्ला सडक खण्डमा ग्रेड मिलाउने काम जारी। दार्चुलामा अपी पावरद्वारा कोरोना महामारी विरुद्ध लड्न सामग्री सहयोग, स्यानिटाइजर, मास्क लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण। कास्कीमा निषेधाज्ञाका बीच पनि पेट्रोलियम पदार्थको खपत बढ्यो, सवारी आवागमनमा कडाई गर्न नसकेको धौलागिरी पेट्रोलियम डिलर्स एसोसिएसनको गुनासो। कपिलवस्तुमा माओवादी केन्द्रका नेता 35 वर्ष दीपक पाण्डेमाथि गोली प्रहार, व्यावसायिक लेनदेनका कारण घटना भएको हुन सक्ने प्रहरीको भनाई। कञ्चनपुरमा थप एक साता निषेधाज्ञा लम्ब्याउने स्थानीय प्रशासनको निर्णय, अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द। कोरोनाका कारण पूर्व सांसद एवं नेकपा एमालेका नेता योगनारायण यादवको निधन, मृगौला प्रत्यारोपणको तयारीमा रहेका यादवको उपचारका क्रममा मृत्यु। वायुसेवा कम्पनी बुद्ध एयरले थप्यो ATR 72-500 नम्बरको एउटा जहाज, यो सँगै कम्पनीसँग जहाजको संख्या 15 पुग्यो। पर्सामा जेठ 13 गतेसम्म निषेधाज्ञा जारी राख्ने जिल्ला प्रशासन कार्यालयको निर्णय, खाद्यान्न पसलहरू बिहान 8 बजेसम्म मात्र खोल्न पाइने। मोरङको पथरीमा सडक दुर्घटनामा परी दुईजनाको मृत्यु, मृत्यु हुनेमा 76 वर्ष विष्णुमाया शिवाकोटी र 60 वर्ष लीलानाथ पौडेल। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट कोरोना संक्रमण मुक्त, होम आइसोलेसनमै उपचार गराएका भट्टको स्वास्थ्य अवस्था सामान्य। प्रधानमन्त्री ओली र शिक्षा मन्त्री श्रेष्ठ विरुद्ध कंग्रेसले दियो निर्वाचन आयोगमा उजुरी, निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही हुनुपर्ने ठहर। झापाको प्रस्तावित BNC medical कलेजलाई दिएको सहमति पत्र कानुन सम्मत भएको काठमाडौँ विश्वविद्यालयको दावी। रौतहटमा जेठ 13 सम्म निषेधाज्ञा जारी राख्न जिल्ला प्रशासन कार्यालयको निर्णय, अत्यावश्यक बाहेकका सम्पूर्ण सेवामा थप कडाई गरिने। विदेशी साझेदारीमा निफ्राले अघि बढाए विद्युत व्यापार कम्पनी, 3 नदी करिडोर आयोजनाको बिजुली किन्ने। बिहिबारदेखि नेपाली पनि चार्टर्ड उडान मार्फत विदेश जान पाउने, जेठ 18बाट चीन, मलेसिया र दोहा नियमित उडान सुचारू गर्ने पर्यटन मन्त्रालयको तयारी। ताप्लेजुङको तमोर करिडोर अन्तर्गत निर्माणाधीन मोटरेबल रानी पुलमा कार्यरत एक मजदुरको लडेर मृत्यु, मृतक बाराका 26 वर्ष श्यामसुन्दर चौधरी। लमजुङमा 24 घण्टामा 86 पटक पराकम्प, 241 घरमा क्षति, 50 घरमा पूर्ण क्षति। PCR परीक्षणका लागि अब घरबाटै नमुना सङ्कलन, अस्पताल वा प्रयोगशाला धाउनुपर्ने बाध्यताको अन्त्य। ज्ञानद्वारा सूचना प्रविधिको प्रयोग बढाउन सरकारलाई आग्रह, अन्य क्षेत्रमा सूचनाको प्रभावकारी प्रयोग भए पनि स्वास्थ्य क्षेत्र पछि परेको निष्कर्ष। हरियो तरकारीको मूल्य आधा घट्यो, कुखुराको मासुको भाउ समेत 45% सस्तो भयो। पर्वतमा मध्य पहाडी लोकमार्गको कुस्मा खण्डमा कालोपत्रेको काम गरिँदै स्वास्थ्य मापदण्ड अपनाएर काम भइरहेको पूर्वाधार कार्यालयको भनाई। सप्तरीमा पोखरीमा नुहाउने क्रममा डुबेर दुईजनाको मृत्यु, मृत्यु हुनेमा 20 वर्षीय किन्तु सरदार र 13 वर्षीय रोशनी सरदार। भोजपुरमा 10 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा 17 वर्षीय रामप्रसाद राई पक्राउ, अनुसन्धान गरिरहेको प्रहरीको भनाई।
सिराहामा 3 वर्ष अघि एक व्यक्तिको अपहरण गरी हत्याका आरोपित फरार 3 जना पक्राउ। आवश्यक कारबाहीका लागि जिल्ला अदालत सिराहामा पठाइयो। बिहिबार नेप्से 6.37 अङ्कले बढ्यो, 9 अर्ब 30 करोडको कारोबार। बिहिबार सुनको मूल्य तोलामा 400ले बढ्यो। छापावाल सुनको मूल्य प्रति तोला 93,700मा कारोबार।